नमस्कार, म सरिता खड्का, पश्चिम बंगाल आँगनबाड़ी कर्मी एवं सहायिका कल्याण सङ्गठन हिल सभानेत्री। म यहाँनिर विशेष भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भनेदेखि चाहिँ हिजो हामीहरू डिपिओ सरकोमा, दार्जिलिङ जिल्ला प्रभारी डिपिओ सरकोमा हामीले एउटा निवेदन लिएर गएको थियौँ, जसको मुख्य विषय रहेको थियो कि हामीले आज 22 तारिक 23 तारिक बितिसक्दाखेरि पनि जुन चाहिँ 50% अनरेरियम भएको छैन र जुन चाहिँ अनरेरियम भएको छैन त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टको अनरेरियम हो भनिएको छ है। र त्यो अनरेरियम 22 तारिक 23 तारिक बितिसक्दाखेरि पनि नहुँदाखेरि चाहिँ त्यही दुखेसोलाई लिएर हामी गएको थियौँ डिपिओ सरकोमा। र त्यहाँ एउटा प्रेस पनि गरिएको थियो र त्यो प्रेस गरिएको फोटोलाई लिएर चाहिँ आज मात्रै मैले बिहानी हिमाली दर्पण पढ्दाखेरि चाहिँ त्यहाँनिर फोटो चाहिँ सबै हाम्रो छ है, तर त्यहाँ नाम चाहिँ अन्य सङ्गठनको नाम राखिएको रहेछ। र त्यो कुरोलाई चाहिँ म यहाँनिर अलिकति संशोधन गर्न चाहन्छु, किनभने हिजो चाहिँ हामी हिल तराई डुवर्सको तर्फबाट होइन, हामी पश्चिम बंगाल आँगनबाड़ी कर्मी एवं सहायिका कल्याण सङ्गठनको तर्फबाट चाहिँ त्यो निवेदन लिएर गएको थियौँ। र हामीलाई जुन चाहिँ एकदमै गाह्रो हुन्छ सेन्टर चलाउन, एकदमै थोरै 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 अनरेरियममा काम गर्ने हामी कर्मचारी है, त्यसमाथि पनि 22 तारिक 23 तारिक बितिसक्दाखेरि पनि अनरेरियम नहुँदाखेरि चाहिँ हाम्रो घर समेत त्यही रुपियाँले चलाएर पनि सेन्टर पनि सोही रुपियाँले चलाउनु, सोही पैसाले हामीले सेन्टरसम्म चलाउनु पर्ने हुन्छ र एकदमै गाह्रो भएको कारणले नै हामीले हाम्रो दुखेसोहरू लिएर गएको थियौँ र त्यहाँ हाम्रो दुःखहरू पोखाएको थियौँ। तर त्यहाँनिर अलिकति गल्ती भएछ र त्यो हिमाली दर्पणमा मात्रै नभएर द हिमाल वर्ल्ड जुन चाहिँ च्यानलले प्रसार प्रसार गरिएको छ त्यहाँ पनि नाम चाहिँ सङ्गठनको नाम अलिकति भुल हुन गएको रहेछ। र म हजुरहरू समक्ष बिन्ती गर्न चाहन्छु कि यसलाई चाहिँ संशोधन गरिदिया जाओस् है। यो चाहिँ किनभने मैले यो संशोधन गर्नु जरुरी सोचेँ, किनभने विगत केही दिनदेखि हामीले धेरै लडाइँहरू लड्दै आइरहेका छौँ, धेरै लडाइँहरू सक्सेस गरेका छौँ है, धेरै उपलब्धिहरू हासिल गरेका छौँ भने अझै अघि धेरै लडाइँहरू, धेरै हक र अधिकारको लडाइँहरू हामीले लड्नु छ। यसरी नै हाम्रो धेरै हक र अधिकारको लडाइँहरू लड्नु छ र कोही पनि हाम्रो दिदीबहिनीहरूमा यस किसिमको गलतफहमीहरू नहोस् र जुन चाहिँ नामहरू गलतफहमी नहोस्। जुन चाहिँ हिमाली वर्ल्डले भनेको छ कि आशा हिमाङ दिदी र पुष्प लामाको तत्त्वावधानमा भनेर जुन चाहिँ भनिएको छ र यहाँनिर त्यो विषयलाई पनि अलिकति क्लियर गर्न चाहन्छु कि आशा हिमाङ दिदी हुनुहुन्छ पश्चिम बंगाल आँगनबाड़ी कर्मी एवं सहायिका कल्याण सङ्गठन पुल बिजनबारीको प्रेसिडेन्ट हुनुहुन्छ भने पुष्प लामा दिदी चाहिँ पुल बिजनबारी नै अन्य सङ्गठनको हुनुहुन्छ सायद है। र त्यस विषयलाई हामीले हिजो दुईवटा सङ्गठनको तत्त्वावधानमा चाहिँ हामी गएको होइनौँ र हाम्रो केवल अनि केवल पश्चिम बंगाल आँगनबाड़ी कर्मी एवं सहायिका कल्याण सङ्गठनको तर्फबाट मात्रै गएको थियौँ र यही कुरालाई संशोधन गर्न चाहन्छु। र यस विषयलाई हामीलाई धेरै गाह्रो हुन्छ है, धेरै अप्ठ्यारो हुन्छ। हाम्रो जीवन, हाम्रो जीविका, हाम्रो घर चलाएर सेन्टर चलाउन हामीलाई धेरै गाह्रो भए तापनि सम्बन्धित निकायहरूबाट कसैको पनि ध्यान हामीप्रति ध्यान आकर्षण भएको जस्तो लाग्दैन है। हामीले सम्बन्धित निकायहरूमा धेरैचोटि यस विषयहरूलाई राख्नको निम्ति अपोइन्टमेन्टहरू लिने कोसिस गर्छौँ, तर हामीले अपोइन्टमेन्टहरू पाउन सकेको छैनौँ, पाउँदैनौँ है। र हजुरहरू सबैलाई जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ, हजुरहरूले यस विषयहरूतिर पनि ध्यान आकर्षण गरिदिनुहोस् भन्न चाहन्छु। र जति पनि भुल भएको छ हजुरहरूले जानी जानी गर्नुभएको भनेर म भन्दिनँ है। कहिलेकाहीँ अब है कन्फ्युजन हुन्छ, भुल हुन्छ, तर त्यस भुललाई चाहिँ तपाईँहरूले संशोधन गरिदिया जाओस्, संशोधन गरिदिनुहोस् भन्न चाहन्छु। र यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।